आजको विषयहरू। यस अघिका भागहरूमा नेपालको प्राचीनकाल र मध्यकाल, नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायण शाहको उपत्यका विजय एवं राजेन्द्रलक्ष्मी, बहादुर शाह र भीमसेन थापाको शासनकालमा भएको नेपाल एकीकरण, रणबहादुर शाहको पागल शासन, बनारस निर्वासन र पुनः आगमन, हत्याकाण्डको सुरुवात, स्वामीजीको हत्या, भीमसेन थापाको उदय र पतन हुनुका कारणहरू सम्बन्धी प्रस्तुत गरिसकिएको छ। यस भागमा कोत पर्व पूर्व सन् 1837 देखि 47 सम्मको राजनैतिक अस्थिरता र कान्छी महारानी राज्यलक्ष्मीको सर्वेसर्वा शासनबारे चर्चा गर्ने जमर्को गरेको छु। सन् 1837 देखि 47 सम्म नेपालको राजनैतिक अस्थिरता। विष प्रयोगको आरोपमा भीमसेन थापाको त्यत्रो लामो शासनको 81 पतन भयो। भीमसेन थापाको पतनपछि करिब 9 वर्षसम्मको कालमा नेपालमा राजनीतिक अस्थिरताको काल रह्यो। यस अवधिको करिब 6-7 मुक्तियारहरू एकपछि अर्को परिवर्तन हुँदै गए। भीमसेन थापाको 81 पतन हुने बित्तिकै भीमसेन थापाको उत्तराधिकारी कसलाई दिने, यो नै सबैभन्दा समस्या देखा पर्यो। यस समयमा साम्राज्य लक्ष्मी जेठी महारानी भएकीले उनको बढी प्रभाव बढ्न गयो। उनको समर्थन रणजङ पाण्डेमाथि थियो। रणजङ पाण्डेलाई मुक्तियारी बनाउनका लागि राजालाई दबाब दिइन्। त्यसर्थ अगस्त 1937 मा रणजङ पाण्डेलाई भीमसेन थापाको उत्तराधिकारी बनाइयो। केही केही किताबहरूमा भीमसेन थापापछि रङ्गनाथ पौडेललाई मुक्तियारी बनाइएको पाइन्छ भने कुनै कुनै पुस्तकहरूमा रणजङ पाण्डेलाई बनाइएको पनि पाइन्छ। तर वास्तविक भीमसेन थापाको उत्तराधिकारीको रूपमा रणजङ पाण्डेलाई नै नियुक्ति दिएको हो। तर मुक्तियारी नभएर उनी दिवालिया एक्ट सरहको पदमा नियुक्ति गरिएको थियो। नेपालीमा उखान छ, पाप धुरीबाट कराउँछ। यो टुक्का भीमसेन थापाको लागि लागू हुन्छ। भीमसेन थापा आफू सत्तामा आउँदाखेरि असंख्य व्यक्तिहरूको हत्या गरेर सत्तामा आएका थिए। यतिसम्म कि 1804 र 1806 मा कोतको नरसंहार भन्दा पनि धेरै हत्या गरेका थिए। काखे बालक सुतिरहेका व्यक्तिहरूलाई पनि काटी जघन्य अपराध गरे। पृथ्वी पाल सेनका सम्पूर्ण परिवार नष्ट गरे। त्यस्तै शेरबहादुर शाही र विदुर शाहीका कुनै पनि सन्तानलाई पनि बाँकी छाडेन। यत्रो पाप भीमसेन थापाले आफूले गरेको हुँदा उनको अन्त्य पनि त्यस्तै भयो। भीमसेन थापालाई पतन गराउनका लागि त्यसबेला भीमसेन थापा बाहेक सबै गुट एक भएका थिए। जब यो लक्ष्य हासिल भयो त्यस उपरान्त ती गुटहरूमा पनि आपसमा टकराव भयो। भीमसेन थापा पतन गराउनका लागि सैनिकहरूको तलब घटाइएको थियो। उनीहरू तलब वृद्धिको माग गर्न थाले। चौताराहरू आफ्नो अधिकारको माग गर्न थाले। ब्राह्मणहरू वासुदेवहरूको सम्पत्ति फिर्ताको माग गर्न थाले। रणजङ पाण्डेले कुनै पनि वर्गको सन्तुष्ट गर्न सकेन। कसैको चरित्र हत्या गर्न सहिलो हुन्छ, तर त्यसको आफू उदाहरण बन्न सहिलो हुँदैन। उनले कुनै पनि स्थिति सम्हाल्न सकेन। तत्कालीन अवस्थामा शासन चलाउन नसकेको कारण सेप्टेम्बर 1837 मा उनले राजीनामा दिनु पर्यो। यसपछि यो पद कसलाई दिने? यसपछि डिसेम्बर 1837 मा रङ्गनाथ पौडेललाई मुक्तियारी बनाइए। यसबेला राजाले बुद्धिपूर्ण कार्य गरेको देखिन्छ। न थापालाई न पाण्डेलाई नै मुक्तियारी बनाए। तर पनि साम्राज्य लक्ष्मीको प्रभावमा रणजङ पाण्डेलाई पनि मन्त्री दिनु पर्यो। रणजङ पाण्डे र दलभञ्जन सहित 3 सदस्यीय मन्त्रीमण्डल बने। मन्त्री पद पाएकोले रणजङ पाण्डेको चकचकी यथावत, कुनै कमी आएन, किनभने उनलाई साम्राज्य लक्ष्मीले समर्थन गर्नुको साथै सेना परिचालन गर्ने अधिकार रणजङ पाण्डेकै हातमा थियो। रणजङ पाण्डेको कारणले रङ्गनाथ पौडेलले कुनै कार्य गर्न सकेन। जे होस्, रङ्गनाथ पौडेलको कालमा सबैभन्दा ठुलो निर्णय भीमसेन थापाले विष प्रयोग गरेको भन्ने मुद्दाको आरोप रङ्गनाथ पौडेलले निराधार हो भनी निर्णय गरे। रङ्गनाथ पौडेल काशी हुँदा भीमसेन थापाको घनिष्ठ मित्र बनेका थिए। यसपछि भीमसेन थापालाई सिन्दुर यात्रा गरियो। जीविका भत्ता वार्षिक 3000 दिने र जफत भएका उनको सम्पत्ति फिर्ता दिइयो। रङ्गनाथ पौडेलले भीमसेन थापालाई रिहाई त गर्यो, तर यही कार्यले गर्दा उनको पतन पनि भयो। यस कार्यले साम्राज्य लक्ष्मी अत्यन्त क्रुद्ध भइन्। यसले साम्राज्य लक्ष्मी र रणजङ पाण्डेलाई आगोमा घिउ हाल्ने काम भयो। यसैले गर्दा उनले अगस्त 1838 मा मुक्तियारीबाट राजीनामा दिए। यस पटक पनि एक पटकका लागि रणजङ पाण्डेलाई मुक्तियारी दिइएन। फेरि उही घटना घट्यो। साम्राज्य लक्ष्मीको प्रभावले गर्दा रणजङ पाण्डेलाई मन्त्री बनाइयो र सेना सम्बन्धी अधिकार रणजङ पाण्डेकै हातमा आयो। रणजङ पाण्डेको चकचकीको कारणले मुक्तियारी पुष्कर शाहले शासन चलाउन नसकी फेब्रुअरी 1839 मा राजीनामा दिए। पुष्कर शाहको राजीनामाले राजा राजेन्द्र कुनै उपाय रहेन। अन्तमा रणजङ पाण्डेलाई मुक्तियार बनाउन करी लाग्यो। फेब्रुअरी 1839 मा रणजङ पाण्डे मुक्तियार भए। दोस्रो पटक मुक्तियार बनेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा उनले भीमसेन थापालाई नै बाधकको रूपमा देखे। भीमसेन थापा रिहाई भएकोले उनको राजासँगको सम्बन्ध केही विकसित भएका थिए। केही कर्मचारी पनि भीमसेन थापाको चाकरीमा आवत जावत गर्न थाले। साम्राज्य लक्ष्मी र रणजय पाण्डेलाई सबैभन्दा ठूलो डर राजाको अस्थिर मनस्थिति भएकोले कुनै बेला भीमसेन थापालाई मुक्तियारीमा ल्याउन सक्दछ भन्ने थिए। त्यसकारण भीमसेन थापाको समस्या सदाको लागि समाधान गर्ने प्रयासमा यिनी रहे। ठिक यसै समयमा माथवरसिंह थापा आफूलाई नेपालमा खतरा हुनेदेखि पन्जाबका शासक रणजित सिंह कहाँ जाने विचारले पन्जाब प्रस्थान गरे। तर ब्रिटिशले माथवरसिंह थापालाई पन्जाब जान नदिई निर्वासन भत्तामा रहने गरी खुसी बनाएर आफू कहाँ नै शरण दिए। यस घटनाले गर्दा यहाँ अफवाह के फैलाइयो भने भीमसेन थापाले माथवरसिंह थापालाई ब्रिटिश समक्ष पठाई ब्रिटिशको मद्दतले नेपाल विरुद्ध कार्य गर्दैछ। तर यो आरोपको प्रमाण केही भेटिँदैन। भीमसेन थापा र माथवरसिंह थापा बीच अत्यन्त गहिरो सम्बन्ध रहेको हुनाले यसलाई कमजोर बनाउनको लागि यो अफवाह फिजाइएको हो। रणजय पाण्डेले भीमसेन थापालाई धेरै दिनसम्म राखिरहन उचित देखेन। त्यसर्थ रणजय पाण्डेले पहिलेको विष मुद्दा पुनः उल्टायो। एकते ब्राह्मण र भाजुरत्न वैद्यलाई गिरफ्तार गरी विष मुद्दाको आरोप दोहोर्याए। यसपटक देवेन्द्रका साथ ललित त्रिपुरा सुन्दरी गिरबानी मुद्दामाथि पनि विष प्रयोग गरेको आरोप लगाइयो। तीर्थ कागजहरू समेत भेला गरी उनले विष मुद्दाको प्रमाणित गरे। विष प्रयोगको आरोप सम्बन्धमा इतिहासकारहरू भन्दछन्, यदि भीमसेन थापालाई विष प्रयोग नै गरेका थिए भने उनलाई मृत्युदण्ड किन दिइएन? यदि कसैले राजपरिवारमाथि यत्रो आघात गरेको भए त्यस बेलाको चलन अनुसार मृत्युदण्ड दिनु बाहेक अरू केही थिएन। जेल सजाय दिनुको कारण के? त्यसैले इतिहासकारहरू भन्दछन्, वास्तवमा यो घटना असत्य हो। भीमसेन थापालाई पतन गराउनको लागि मात्र यो घटना रचेको हो। ओल्डफिल्डले उल्लेख गरे अनुसार विष मुद्दाको छानबिन सुरु भयो। यसपछि भीमसेन थापाको स्वयं भाइ रणवीर सिंह थापालाई प्रारम्भमा जङ्गबहादुर पाण्डेका समर्थक थिए पनि गिरफ्तार गर्ने प्रयास गरियो, तर उनी भाग्न सफल भए। विष मुद्दामा नेवार वैद्यलाई सुलीमा चढाइयो। ब्राह्मण भएकाले एकाद्वीपलाई सम्पूर्ण गाला डामेर छाडियो। विष प्रयोग गरेको प्रमाणित गरी भीमसेन थापालाई जेल हालियो। ओल्डफिल्डकै भनाइ अनुसार यसबेला रणजय पाण्डेको डरले भीमसेन थापाको कुरा सुन्ने एकैजना पनि थिएन। यसरी आफू चारैतिरबाट असहाय भएपछि सेनाले सहयोग गर्छ कि भन्ने आशा उनले राखेका थिए। त्यसर्थ जेलबाट भीमसेन थापा नेलकाडी साथ न्यायालय लग्दाखेरि टुँडिखेलका बाटो लगियोस् भनी भीमसेन थापाले माग राखेका थिए। तर परेड खेल्न तयारी सैनिकहरूले समेत उनीप्रति सहानुभूति देखाएन। त्यसपछि भीमसेन थापाले आफ्नो भाग्य बन्द भएको देखे। उनले न्यायालयमा एक शब्द पनि बोलेन, मात्र राजालाई सरकारले फोहोर गरेको आफै गनाइरहेको छ, यदि न्याय नपाए हजुरले पनि एक माना खाना तरवारको खोपीमा बसिरहनु पर्नेछ भने। यसबेला भीमसेन थापा एक्लो थिए। माथवरसिंह थापा पनि विदेशिएका थिए। आफ्नो भाइ पनि नेपालमा आफ्नो सुरक्षा नहुनेदेखि भागिसकेका थिए। अन्तमा 20 जुन 1839मा विष मुद्दामा भीमसेन थापालाई जेल हालियो। तर तुलसीराम वैद्य भन्दछन्, यदि साँच्ची नै विषपान गरेको भए जेल नहाली मृत्युदण्ड दिनु पर्दथ्यो। जेल हालिसके पनि रणजङ पाण्डेलाई चैन आएन। भीमसेन थापालाई सदाको लागि अन्त्य गर्न उनले योजना बनाए। रणजङ समूहले के प्रचार गरे भने भीमसेन थापाको पत्नी भक्त कुमारी निर्वस्त्र गरी सहर परिक्रमा गरिनेछ, उनको तिब्बतमा रहेका परिवारलाई नेपाल आउन बन्देज गरिने र सम्पूर्ण सम्पत्ति जफत गरिनेछ। यस्तो आरोप सुनेर भीमसेन थापाले असह्य भई अन्तमा उनले 20 जुलाई 1839मा आत्महत्या गर्यो। उनको हत्या सम्बन्धमा इतिहासकारहरूको विभिन्न मत छ, जस्तै बाबुराम आचार्यको भनाइ अनुसार जेलभित्रै आत्महत्या गरोस् भनेर जेलभित्रै हतियार भीमसेन थापालाई दिएका थिए, तर कसै कसैले जेलको झ्यालको सिसा फोडी सिरिएर आत्महत्या गरेका थिए भनेर भनेका छन्। जे होस्, आत्महत्या गर्न प्रयास गरिएको 9 दिनसम्म छटपटी र कष्टपूर्ण रही 29 जुलाई 1839 को दिनमा भीमसेन थापाको अवसान भयो। यतिले मात्र चित्त नबुझी भीमसेन थापाको लासलाई स्याल, कुकुर, गिद्धलाई बाँडियो। यसरी भीमसेन थापाको अत्यन्त कष्टपूर्ण रूपमा अन्त्य गरियो। भीमसेन थापाको अन्त्यलाई एसियाको सबैभन्दा दुखान्त अन्त्य, मोस्ट ट्रेजेडियस अफ एसिया भनिन्छ। इतिहासकारहरूको मत अनुसार भीमसेन थापाले नेपालको ठूलो गुण लगाएका थिए। जस्तो पृथ्वीनारायण शाहले एकीकरण सुरु गरे, बहादुर शाहले यसको सीमा अझ वृद्धि गरे, तापनि देशको सीमा वृद्धि हुँदैमा विजित राज्य सधैँ आफ्नो अधीनमा रहिरहन्छ भन्ने छैन। त्यसको स्थानमा सामाजिक, आर्थिक र प्रशासनिक एकीकरण गर्नु पनि आवश्यक पर्दछ। यो कार्य भीमसेन थापाले पूरा गरेका थिए। त्यसैले भीमसेन थापा जस्तो महत्त्वपूर्ण व्यक्तिलाई मृत्युदण्ड जस्तो सजाय दिनु हुँदैन थियो। राजा र भारदारी सभाबाट आम माफी पाइसकेको व्यक्तिलाई पुनः सजाय दिनु हुँदैन थियो। यस सजायको लागि राजा राजेन्द्रलाई नैतिक जिम्मेदार जान्छ। राष्ट्रिय व्यक्तिको रूपमा आइसकेको भीमसेन थापालाई मृत्युदण्ड दिनु राजा राजेन्द्रको पूर्ण कमजोरी हो भन्न सकिन्छ। रणजङ पाण्डे दोस्रो पटक मुख्तियार भएपछि भीमसेन थापालाई सदाको लागि अन्त्य गरी उनका सम्पत्ति जफत गरे। 7 पुस्तासम्म जागिर नपाउने कारबाही गरे। एकलौटी शासन चलाउन रणजङ पाण्डेले भीमसेन थापामाथि दोष लगाई अनेकौं प्रोपोगण्डा चलाए। भीमसेन थापाको अस्तित्व धमिल्याउन एङ्ग्लो नेपाली वारबाट नेपालको गुमेको भूभाग कब्जा गर्ने विचार गरे। रक्सोलको रामनगर भन्ने ठाउँमा सैनिक आक्रमण गर्यो। जसरी ललित त्रिपुरा सुन्दरीको आँटमा भीमसेन थापाले एकछत्र शासन चलाएका थिए, त्यसरी नै रणजङ पाण्डेले साम्राज्य लक्ष्मीको आँटमा सर्वेसर्वा भएर शासन गर्ने विचार गरेका थिए। विदेश नीति। प्रारम्भमा नेपाली राजकुमारीको रामनगरका राजा तेज प्रतापसँग विवाह भएका थिए। तेज प्रतापको उत्तराधिकारी नभएकाले अब रामनगर नेपालको हुनुपर्छ भनी रणजङ पाण्डेले रामनगर आक्रमण गर्न सैनिक पठाएका थिए। उता यस समयमा ब्रिटिस अफगानिस्तानको समस्यामा फसेको थियो। अहिलेसम्मको इतिहास हेर्दा ब्रिटिसले कहिले पनि दुईतिर हात हालेको पाइँदैन। त्यसैले पनि रामनगर जित्न सजिलो हुन्छ भन्ने सोचेका थिए। तर सोचेको भन्दा ठिक उल्टो परिस्थिति भयो। रामनगर आक्रमण भएको सूचना पाउने बित्तिकै कम्पनी सरकारले ओलिभरको नेतृत्वमा एक फौज रामनगर पठायो। साथै राजा राजेन्द्रलाई एक पत्र पठाउँदै रामनगर आक्रमणको स्पष्टीकरण र त्यसको क्षतिपूर्ति एवं रणजङ पाण्डेलाई बर्खास्त गर्ने, नगरेमा नेपालमाथि आक्रमण गर्ने धम्की पत्र पठायो। यस धम्की पत्रले राजा राजेन्द्र ब्रिटिसको सामु झुक्न बाध्य भयो। 1 नोभेम्बर 1840 मा रणजङ पाण्डेलाई ब्रिटिसको धम्कीको कारण राजा राजेन्द्रले मुक्तियारीबाट बर्खास्त गर्यो। नेपालको लागि यो पहिलो विदेशीको दबावमा घटेको घटना थियो। यसरी रणजङ पाण्डेको विदेश नीति पनि फेल भयो। गृह नीति, होम पोलिसी। सर्वप्रथम भीमसेन थापालाई पतन गराउन सम्पूर्ण व्यक्ति एक भएका थिए। जब यो समस्याको समाधान भयो, यस उपरान्त यिनीहरू बीचको खिचातानी सुरु भयो। रणजङ पाण्डे भीमसेन थापाको पतन गराउन ब्राह्मण, सेना, चौतारीहरूलाई आफ्नो पक्षमा बनाएका थिए। उनी मुक्तियारी भएपछि भीमसेन थापाको पालामा खोसीको आफ्नो अधिकार पुनः चौतारीहरूले माग गर्न थाले। ब्राह्मणहरूले 62 हरणमा खोसिएका सम्पत्ति माग्न थाले। सेनाहरूले तलब वृद्धिको माग गरे। ब्रिटिस राजदूत हडसनलाई भीमसेन थापालाई पतन गराउन लिएको सहयोग आफ्नै खुट्टामा बन्चरो हान्नु झैं महसुस भयो। रामनगर आक्रमण गर्नुको साथै भारतीय रजौटाहरूसँग रणजङ पाण्डे मिलेकोले साम्राज्य लक्ष्मी र रणजङ पाण्डे पतन गराउन राज्यलक्ष्मीको गुटमा मिल्न गए। हडसन राज्यलक्ष्मीतिर मिल्न गएकोले दिन प्रतिदिन कमजोर हुँदै गए। सन् 1837 देखि 1839 सम्म करिब 2 वर्षसम्म कर्मचारीमा पदोन्नति हुन सकेको थिएन। यसले कर्मचारी संख्या यथावत नै थिए। सेनाको 2 वर्षदेखि तलब वृद्धि भएको थिएन। षड्यन्त्रमै समय बिताउँदा मालपोत उठेन। प्रशासनिक कार्यको रेखदेख हुन सकेन। यसै समय एउटा अफवाह फैलियो कि सैनिकहरूको तलब अझ घटाइनेछ, जसले सेनाहरू उत्तेजित भई मन्त्रीहरू घरमा समेत आगो लगाए। यसरी अर्काको चरित्र हत्या गर्न अति सजिलो छ, आफू उदाहरण बन्न सजिलो हुँदैन। चारैतिर असन्तोष व्याप्त भएकोले अन्तमा राजा राजेन्द्रले टुँडिखेलमा जम्मा भएका सेनाहरूलाई तलब नघटाउने वचन दिए। आफ्नो हातमा रहेका सैनिक शक्ति पनि आफूसँग चिडिएका साथै ब्राह्मण, चौतरिया, सेना सबैले उनको विरोध गर्न थालेकाले अन्तमा 1 नोभेम्बर 1840 मा रणजङ पाण्डे मुक्तियारी पदबाट मुक्त भए। यस प्रकार होम पोलिसी पनि सफल हुन सकेन। मुक्तियारी पदबाट मुक्त भएपछि राजालाई घुर्क्याउँदै रणजङ पाण्डे निर्वासनमा हिँडे। यसले गर्दा साम्राज्य लक्ष्मीको राजा राजेन्द्रप्रति क्रोधको सीमा रहेन। उनी आफ्ना छोरा सुरेन्द्रलाई राजा बनाउन चाहन्थिन्। उनले कान्तिवतीको घटना देखिसकेकी थिइन्। निश्चय नै रणजङ पाण्डे बाहेक अन्यबाट यो काम पूरा नहुने उनले देखेकी थिइन्। साम्राज्य लक्ष्मीले पनि राजालाई घुर्क्याउँदै निर्वासन जाने भइन्, तर राजाले साम्राज्य लक्ष्मीलाई एक पटकको लागि फर्कायो। 1 नोभेम्बर 1840 मा फतेहजङ चौतरियाको नेतृत्वमा तलभञ्जन, पुष्कर शाह, गुरुप्रसाद समेतको एक मन्त्रीमण्डल गठन गरे। साम्राज्य लक्ष्मी पुनः काशी जाने बहानामा काठमाडौँबाट हिँडिन्। यसपटक औलोको कारण अक्टोबर 1841 मा उनको मृत्यु भयो। साम्राज्य लक्ष्मीको मृत्युले नेपालको इतिहासले एउटा नयाँ मोड लियो। अब कान्छी रानी राज्यलक्ष्मी मात्र बाँकी रहिन्। यिनै राज्यलक्ष्मी नेपालको राजनीतिमा सर्वेसर्वा भएर प्रशासन चलाउन थालिन्। राज्यलक्ष्मीको सर्वेसर्वा शासन। साम्राज्य लक्ष्मीको मृत्युपछि राज्यलक्ष्मी राजनीतिमा अत्यन्त हाबी भएर आएको देखिन्छ। उनको प्रमुख इच्छा सुरेन्द्रको स्थानमा आफ्नो छोरा रणेन्द्रलाई गद्दीमा राख्नु थियो। उनले यस अघिको कान्तिवतीको घटना पनि देखिसकेकी थिइन्। तर साम्राज्य लक्ष्मीबाट 1829 मा जन्मिएको सुरेन्द्रलाई राजा राजेन्द्रले 81 1842 मा युवराज घोषित गरे। यसले राज्यलक्ष्मीको राजा उप क्रोधको सीमा रहेन, किनभने राज्यलक्ष्मीले आफ्नो छोरालाई राजा बनाउने विचारमा थिइन्। त्यसर्थ राज्यलक्ष्मीले जसरी भए पनि बालक सुरेन्द्रलाई बदनाम गर्ने कार्यमा व्यस्त रहिन्। सुरेन्द्रमा अत्यन्त उद्दण्डता थियो। मानिसलाई हात्तीबाट किच्याएर मार्नु, टेकु दोभानमा लगी बगाउनु जस्तो चञ्चलता सुरेन्द्रमा थिए। त्यस्तै पद्मजङले पनि सुरेन्द्रको बारेमा उल्लेख गरेको छ। ओल्डफिल्ड साम्राज्य लक्ष्मीको मृत्युपछि त सुरेन्द्रलाई कसैले पनि आफ्नो नियन्त्रणमा राख्न सकेन। सुरेन्द्रको ज्यादतीले गर्दा राज्यलक्ष्मीलाई सुरेन्द्र विरुद्ध कार्य गर्न सजिलो भयो। यस समय दरबारमा एउटा गुट राज्यलक्ष्मीको नेतृत्वमा, अर्को गुट राजा राजेन्द्रको नेतृत्वमा थिए। कसै कसैले सुरेन्द्रको नेतृत्वमा पनि एउटा गुट थिए भनी भनेका छन्। सुरेन्द्रको यस्तो प्रवृत्तिले गर्दा राज्यलक्ष्मीले मुख्तियार फतेहजङलाई आफ्नो पक्षमा पार्न सफल भइन्। त्यसर्थ फतेहजङ लगायत देशको उच्च तहको पदाधिकारी सहित करिब 675 जनाले दस्तखत गरी एक बिन्ती पत्र डिसेम्बर 1842मा राजालाई चढायो। यस पत्रमा सुरेन्द्रका ज्यादतीबारे उल्लेख गर्दै जनता तथा दरबार कोही पनि सुरक्षित नभएकोले राज्यको सम्पूर्ण अधिकार कान्छी महारानी राज्यलक्ष्मीलाई दिइयोस् भनी माग गरे। यसरी उच्च ओहदाको व्यक्तिहरूले समेत बिन्ती पत्र चढाएकाले बाध्य भई राजा झुक्न पर्यो। 5 जनवरी 1843 को दिन आफूमा रहेको सम्पूर्ण अधिकार एक लाल मोहरद्वारा राजा राजेन्द्रले रानीलाई सुम्पियो। ती प्राप्त अधिकारले राज्यलक्ष्मीले सर्वेसर्वा शासन गर्न थालिन्। यसै समयदेखि नै नेपालको इतिहासमा खरियाको राजनीति सुरु भयो। राज्यलक्ष्मीले पाएका अधिकारहरू: राज परिवारका व्यक्ति बाहेक कसैलाई पनि कारावास, अङ्गभङ्ग, देश निष्कासन, प्राणदण्ड र पदबाट हटाउन सक्ने, कर्मचारीको नियुक्ति, खोसुवा, सरुवा, बढुवा गर्न सक्ने, अङ्ग्रेज, तिब्बत, चीनसँग सम्बन्ध राख्न सक्ने, युद्ध वा शान्ति सन्धि गर्ने अधिकार। पत्रको अन्तमा के उल्लेख गरेको थियो भने, आफै पनि महारानीको नियन्त्रणमा रहनेछु। म आफ्नो प्रजाजनलाई सूचित गर्दछु कि कसैले पनि युवराज सुरेन्द्रको आज्ञा नमान्नु र मानेको खण्डमा महारानीद्वारा दण्ड दिइनेछ। यसरी राज्यलक्ष्मी राजा राजेन्द्रबाट अधिकार पाएर सर्वेसर्वा बने। राज्यलक्ष्मीले अधिकार पाएपछि आफ्नो इच्छा पूर्ति गर्न सिमलाबाट माथवरसिंह थापालाई नेपाल बोलाइन्। माथवरसिंह थापा ब्रिटिसको भत्ता खाई सिमलामा बसिरहेका थिए। पत्र पठाउँदा राजा रानी एउटै बिन्दुमा रहे। भीमसेन थापाको शासनको अन्त्य भएपछि अहिलेसम्म कसैको पनि मुख्तियारी कालमा शासन स्थिरता नरहेकाले माथवरसिंह थापा बोलाउन राजा राजेन्द्र पनि राजी भएका थिए। राजाले माथवरसिंह थापालाई लेखेको पत्रको बेहोरा इतिहास प्रकाश भाग 1 मा दिएको छ। उक्त पत्रमा राजाले गलत सूचनाको कारणले भीमसेन थापामाथि यस्तो भयो भनिकन माथवरसिंह थापालाई उल्लेख पनि गरेको छ। माथवरसिंह थापा स्वदेश आउने क्रममा गोरखपुरमा आइबसे। त्यहाँ रही नेपालको राजनीतिको अवलोकन गर्न थाले। रानीले माथवरसिंह थापाकै भान्जा जङ्गबहादुरलाई माथवरसिंह बोलाउन गोरखपुर पठाए। अप्रिल 1843मा माथवरसिंह काठमाडौँमा आइपुगे। अप्रिलमा आइपुगे पनि तुरन्त उनलाई मुख्तियारी दिइएन। डिसेम्बर 1843मा मात्र मुख्तियारी दिइयो। यसरी मुख्तियारी दिन ढिलाइ किन गरियो त भन्ने सम्बन्धमा ओल्डफिल्ड जङ्गबहादुरको मित्र डाक्टरको भनाइ अनुसार माथवरसिंह थापाले सुरेन्द्रको स्थानमा उत्तराधिकारीको क्रम तोडी रणेन्द्रलाई त गद्दीमा बसाउने होइनन् भन्ने डरले मुख्तियारी दिन केही ढिलाइ गरियो। तर बालचन्द्र शर्माले उल्लेख गर्दछन् कि माथवरसिंह थापाको स्थिति केही कमजोर भएकोले ढिलाइ भएको हो। यस सम्बन्धमा डाक्टर MS जैनको भनाइ, the delay was due to the pressure and the tension in Nepal politics. अन्तमा डिसेम्बरमा उनलाई एक लालमोहरद्वारा प्राइम मिनिस्टरका साथसाथै कमान्डर इन चिफको पद पनि दिइयो। उक्त पदमा नियुक्ति गर्दा निम्न अधिकार दिएका थिए: पजनी सम्बन्धी अधिकार, विदेश नीति सञ्चालन सम्बन्धी अधिकार, सैनिक सम्बन्धी अधिकार, दैनिक प्रशासन सञ्चालन गर्ने अधिकार। साथै सो लालमोहरमा हामी र हाम्रा सन्तानबाट पनि केही विरुद्धको कुरा भयो भने नमान्नु, आफ्नै विवेकले काम गर्नु भनी उल्लेख गरेको थियो। माथवरसिंह थापा आफू प्राइम मिनिस्टर बन्नु अगाडि राजा रानी समक्ष एक शर्त राखेका थिए कि जबसम्म थापा वंशमाथि लागेको दोष मेटिँदैन तबसम्म म यो पद ग्रहण गर्दिन भनेकाले भीमसेन थापाको 20 मुद्दा पुनः पल्टाइयो र छानबिनको लागि एक भादक सभाको आयोजना गरियो, जसद्वारा भीमसेन थापा निर्दोष भएको घोषित मात्र गरिएन। यसमा पाण्डेले भीमसेन थापालाई फसाउन किर्ते कागज जुटाएको प्रमाणित गरी यस मुद्दामा संलग्न पाण्डे र समर्थकहरूलाई मृत्युदण्ड दिइयो। रणजङ पाण्डेका भाइ भतिजा सहित करिब एक दर्जन जतिलाई मृत्युदण्ड दिइयो। यस समय रणजङ पाण्डे वृद्ध भइसकेका थिए। उनलाई बैजतका साथ सहर परिक्रमा गरियो र उनका भाइ भतिजाको लास देखाइयो। बिना मृत्युदण्ड त्यतिकैमा उनको मृत्यु भयो। यसमा संलग्न करिब 50-60 जना जति जेल हालियो। थापा खलको सम्पूर्ण सम्पत्ति फिर्ता गरियो। यसरी यी सम्पूर्ण आरोप समाप्त गरेर मात्र माथवरसिंह थापा प्रधानमन्त्री भए। तत्कालीन अवस्थामा माथवरसिंह थापालाई पनि शासन चलाउन त्यति सहिलो थिएन, किनकि ब्राह्मण वर्ग जो थापा विरोधी भएर चिनिन्थे यसको बदला लिने हुन् कि भन्ने भय थियो। त्यस्तै प्रारम्भदेखि नै रहेको दरबारी गुट माथवरसिंह थापाको पालामा पनि यथावत नै थियो। अर्को कुरा, माथवरसिंह थापा अगाडि फतेजङ चौतरिया थिए। उनलाई हटाइएको हुँदा चौतरियाहरू रुष्ट भएका थिए। फतेजङलाई पाल्पाको गभर्नर बनाएर पठाइयो। त्यस्तै उनका अगाडि तीनवटा राजा, रानी र युवराज मालिक थिए। यी तीन मालिकहरू तिनै दिशातिर थिए। एक्लो माथवरसिंह थापाले कसरी चित्त बुझाउन सक्थे? तत्कालीन ब्रिटिस राजदूत हेनरी लरेन्सले के भनेका छन् भने राजालाई मिस्टर नेपाल, रानीलाई मिसेस नेपाल र युवराजलाई मास्टर नेपालको संज्ञा दिँदै तत्काल नेपालको राजनीतिको व्यङ्ग्य गरेका थिए। तसर्थ माथवरसिंह थापालाई पनि शासन चलाउन सहिलो भएन। रानीको प्रमुख सल्लाहकार गगन सिंह खवास भएको भन्ने माथवरसिंहले बुझेपछि रानीको कुरा मान्न उनले अटेर गर्न थाले। राज्यलक्ष्मी जो माथवरसिंह थापाको अत्यन्त निकटमा थिइन्, अब माथवरसिंह थापाकै खिलाफमा उत्रिन्। माथवरसिंह थापाले सुरेन्द्रको वकालत गरेकाले राजा पनि उनीसँग चिडिन पुगे। सुरेन्द्र माथवरसिंह थापासँग रिसाउनका कारण आफ्ना बुवा साम्राज्य लक्ष्मी र थापा बीच कहिले पनि मेल थिएन। त्यसैले आफूलाई गद्दीमा नराखेर रणेन्द्रलाई राख्लान् भन्ने डर युवराजलाई थियो। यस्तो स्थितिमा माथवरसिंह थापाले काम गर्न नसके 81 मई 1844मा आफ्नो पदबाट राजीनामा दिए। तर यस बेला प्राइम मिनिस्टर चलाउन सक्ने व्यक्ति नभएकोले यो राजीनामा राजाले स्वीकृत नगरी पुनः थमुती गरे। त्यस्तै यस पटक राजाले लालमोहरमा ज्यानको सुरक्षा समेत ग्यारेन्टी गरेका थिए। यसरी दोस्रो पटक प्राइम मिनिस्टरको पदमा आउँदा माथवरसिंह थापामा अत्यन्त घमण्ड बढेका थिए। हेनरी लरेन्सले राजा रानीलाई घुर्के देखाउन राजीनामा दिएका थिए भनेका छन्। अब माथवरसिंह थापाले यस्तो पनि भन्न थालेका थिए कि पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्मको मुक्तियारको कुनै पनि प्राकृतिक मृत्यु भएको छैन, तर म मात्र त्यस्तो व्यक्ति हुँ, मेरो प्राकृतिक कारणले मात्र मृत्यु हुन्छ। दोस्रो पटक प्राइम मिनिस्टर भएपछि आफ्नो शक्ति बढाउन 3 रेजिमेन्ट नयाँ फौजको गठन गरे। यस पश्चात माथवरसिंह थापाले सुरेन्द्रलाई राजा बनाउनेतर्फ लागे। चञ्चलले सुरेन्द्रलाई आफ्नो पक्षमा मिलाए। सुरेन्द्रको चञ्चलता घटाउनको लागि केही प्रशासनिक अधिकार दिलाउन राजा समक्ष उनले माग गरे। यस अधिकार प्राप्त गर्न माथवरसिंह थापा र सुरेन्द्रले एक योजना पनि बनाएका थिए। पद्मजङ जङ्गबहादुरको छोराले लेखे अनुसार यो योजना बनाई युवराज शिकार खेल्न तराई जाने, जसमा केही सैनिक तथा भारतहरू पनि संलग्न रहने र तराईबाटै सुरेन्द्रले घुर्की देखाई काशी जान्छु भनी हिँड्ने। यो कुरा राजाको कान समक्ष पुर्याउने। निश्चय पनि यो सुनेर राजा राजेन्द्र युवराजलाई फर्काउनको लागि त्यहाँ जान्छ र त्यही केही अधिकार माग गर्ने, अन्यथा काशी जाने। योजना अनुसार 4 डिसेम्बरमा युवराज शिकार खेल्ने बहानामा तराईतिर हिँडे। योजना अनुसार ठिक त्यस्तै कुरा राजा कहाँ पुर्याइयो। त्यसपछि राजा र माथवरसिंह थापा सुरेन्द्रलाई फर्काउनको लागि त्यसतर्फ हिँडे। ढुकुवाबास भन्ने ठाउँमा भेट भयो। यहाँ सुरेन्द्रले अधिकार माग गर्यो र अधिकार नदिएमा काशी जाने धम्की समेत दियो। यसरी नै माथवरसिंह थापाले पनि ब्रिटिसको स्वीकृति बिना सुरेन्द्रलाई काशी जान दिएमा ब्रिटिससँगको सम्बन्ध बिग्रिने हुँदा बरु केही अधिकार दिउँ भन्ने प्रस्ताव राख्यो। 13 डिसेम्बरमा त्यही ढुकुवाबासमै राजाले केही अधिकारहरू सुरेन्द्रलाई दिए। जस्तो राज्यको केही प्रशासनिक अधिकारहरू नानी महाराजलाई दिएको हो भने उपस्थित जनसमुदाय समक्ष घोषणा गरे। यो घोषणा नमान्ने सैनिकहरूलाई करिब 17-18 जनालाई मृत्युदण्ड दिए। यसलाई ढुकुवाबास म्यासेक्रे भनिन्छ। डिसेम्बरको अन्तमा सम्पूर्ण फर्की काठमाडौँ आए। राजाले विदेश नीति पनि आफ्नै हातमै राखेको जानकारी ब्रिटिस राजदूतलाई दिए, तर यसलाई ब्रिटिसले मान्यता नदिएकोले शक्ति विभाजनको कुनै कारणै रहेन। ढुकुवाबासको कारणले राजा राजेन्द्र माथवरसिंह थापासँग अत्यन्त चिडिए। माथवरसिंहलाई हटाउने योजना बनाए। यस षड्यन्त्रको माथवरसिंह थापाले गन्ध समेत नपाउनको लागि राजाले एक लालमोहरद्वारा जनवरी 1845मा माथवरसिंह थापालाई आजन्म प्राइम मिनिस्टर र 7 खुनसम्म माफी दिने घोषणा गरे। तर राजाले भित्रभित्रै माथवरसिंह थापाको अन्त्य गर्न षड्यन्त्र गरेका थिए। माथवरसिंह थापालाई हटाउने सम्बन्धमा राजा रानी सबैको सहमति थियो। यसको लागि एक योजना बनाइयो। योजना अनुसार मे 16, 1845 को राति करिब 11 बजे एक्कासी कान्छी महारानीको पेटमा सुलको दर्द भएकोले कुलमान सिंह बस्नेत भन्ने व्यक्ति ब्राह्मणलाई बोलाउन पठाइयो। अकस्मात रातिको समयमा बोलाएको हुँदा उनका छोरा रणजोल थापाले आठपरिया साथ दरबार जानु सल्लाह दिए तापनि घमण्डी माथवरसिंह थापा एक्लै दरबारतर्फ हिँडे। राजदरबारको राजाको कक्षामा पुग्ने बित्तिकै अचानक गोली चलाइयो र माथवरसिंह थापाको तुरन्त मृत्यु भयो। उनको लासलाई माथिबाट पटाङ्गीमा फ्यालियो। भोलिपल्ट सैनिकहरूको घेराउमा दाह संस्कार गरियो। मे 18 को दिन यस कुराको जानकारी जङ्गबहादुर मार्फत राजाले ब्रिटिस दूतावासमा पठायो, जसमा माथवरसिंह थापाको हत्या स्वयं आफैले गोली चलाएर गरेको जानकारी दिएका थिए। तर राजदूतले यो कुरा बिल्कुलै विश्वास गरेन। राजदूतावास पठाइएको पत्रमा निम्न बेहोराहरू माथवरसिंह थापालाई लगाइएको थियो। माथवरसिंह थापाले राज्य शक्तिको उपयोग स्वयं आफैले गर्नु खोजेको, फौजको जवानहरूलाई कमारा कमारी सरह जोतेको, सुरेन्द्रलाई हटाई रणेन्द्रलाई गद्दीमा राख्ने प्रयास गरेको, ब्राह्मणलाई दिएको जमिन खोस्न प्रयत्न गरेको, सार्वजनिक दण्ड दिँदा विद्रोह हुन सक्ने डरले गोप्य रूपमा मार्नु परेको भन्ने उक्त पत्रमा राजाले उल्लेख गरेका थिए। तर राजदूतले यो कुरामा विश्वास गरेन। माथवरसिंह थापाको हत्या कसले गरे त भन्ने कुरा अझै पनि रहस्यकै कुरा भएको छ। माथवरसिंह थापाको हत्या स्वयं उनकै भानिज जङ्गबहादुरले गरेको हुन् भन्ने प्रमाण धेरै रहेको छ। इतिहासकारहरूले त्यसको लागि राजा र रानीको निर्देशनमा त्यसबेला जङ्गबहादुरले काम गर्दथे भन्ने उल्लेख गरेका छन्। अझ बलियो प्रमाणको लागि 1851मा स्वयं जङ्गबहादुर आफैले माथवरसिंह थापाको हत्या गरेको हुँ भनेर जिम्मेदारी लिएका थिए।
यसरी धेरै इतिहासकारहरूले माथवरसिंह थापाको हत्यारा जङ्गबहादुर हो भनी स्वीकारेका छन्। त्यसै अगस्त 1947मा एउटा चिठी राजेन्द्रले गभर्नर जनरललाई लेखेका थिए, जुन पत्रमा उल्लेख थियो, मैले नै जङ्गबहादुरलाई माथवरसिंह थापाको हत्याको लागि अह्राएको थिएँ, उनले मेरो आज्ञा अनुसार कार्य गर्यो। तर राजेन्द्रले यस्तो पत्र लेखेको भए तापनि निम्न कुराहरूमा सर्वप्रथम ध्यान दिनु पर्दछ। राजेन्द्रले यो पत्र लेख्दा सुरेन्द्रको नाममा गद्दी परित्याग गरिसकेका थिए। यो पत्र माथवरसिंह थापाको हत्याको करिब 27 महिनापछि लेखिएको थियो। राजेन्द्रको पुरानो पत्र र यसमा लेखिएका कुराहरू बाझिएको छ। पुरानो पत्रमा राजेन्द्रले मैले स्वयं गोली हानी मारेको हुँ भनेका थिए, त्यसकारण शङ्का गर्न सकिन्छ। पद्मजङको भनाइ अनुसार देवी बहादुर जङ्गको काकाको रामदण्डले जङ्गबहादुर मामासँग रिसाएका थिए, त्यसको बदला लिन चाहन्थे। तर पद्मजङ लेख्दछन् कि माथवरसिंह थापाको हत्याबारे केही अघिसम्म जङ्गबहादुर यस षड्यन्त्रमा सामेल थिएन। उनी दरबारको आदेश पाउन साथ तुरन्त दरबार पुगे र त्यसपछि मात्र तयार भइसकेको षड्यन्त्रमा उनलाई सामेल गराइएको थियो। अर्थात् the conspiracy was already right. Matharsingh थापाको हत्यारा जङ्गबहादुर हुन् भन्ने कुरामा एमएस जैन बिल्कुलै छैन। यसको लागि उनको तर्क यो छ कि त्यो समयमा जङ्गबहादुरको नियन्त्रणमा न त सैनिक टुकडी थियो, न त उनी राजा वा रानीको गुटमा संलग्न थिए, बरु उनी सुरेन्द्रको गुटमा संलग्न थिए। तसर्थ सुरेन्द्रको गुटको व्यक्तिले राजा रानीको आदेश अनुसार मारे भन्ने कुरालाई अस्वीकार गरेका छन्। जैनको अर्को तर्क, राजाको वक्तव्य आफैले आफ्नो हातले गोली हाने भन्ने कुरा यही कान्छी महारानीको प्रभावले त्यस्तो वक्तव्य निकाली वास्तविक हत्यारा ननिकालेका थिए। जे होस्, माथवरसिंह थापाको हत्याद्वारा मृत्यु भयो। बाँकी घटना अर्को भागमा दिइनेछ, प्रतीक्षामा रहनुहोला। यति भन्दै यस भागको यहीँ अन्त्य गर्दछु। नेपालको आधुनिक इतिहासको यो भाग कस्तो रह्यो? मन परे लाइक तथा सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा लिएँ। धन्यवाद।